पर्दा टिभी डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। म जीवन पराजुली उपस्थित भएको छु। एउटा नयाँ उमङ्गको साथमा आज उपस्थित भएको छु। तपाईँले देखिहाल्नु भएको छ, दीपक राज गिरी मेरो साथमा हुनुहुन्छ। उहाँलाई राजा भनेर चिन्नुहुन्छ अहिले तपाईँले। उहाँ अहिले चलचित्रको व्यापारमा पनि राजा भइसक्नु भएको छ। उहाँले बनाउनु भएको चलचित्र छक्का पन्जाले धेरै रेकर्ड तोडेको थियो, सर्वाधिक व्यापारको एउटा रेकर्ड पनि राखेको थियो र त्यसपछि उहाँले बनाउनु भएको अर्को चलचित्र जुन यसपालिको दसैँ फुलपातीको दिनदेखि रिलिज भयो, यो चलचित्रले पनि केही रेकर्ड्सहरू तोडिसकेको छ। छक्का पञ्जा २ले उहाँका भनाइअनुसार 4वटा रेकर्ड तोडिसकेका छ। यसबारेमा पनि हामी आज डिस्कस गर्नेछौँ। आज हामी चलचित्र रिलिजको 12औँ दिनमा छौँ। काठमाडौँको कुमारी हलमा दर्शकसँग साक्षात्कार गर्न उहाँ आउँदाखेरि हामीले उहाँसँग कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ ठुलो पर्दा टिभीमा दीपकजी।
हजुर हस्, thank you, सबैलाई नमस्कार।
मैले भनिहालेँ, अब रेकर्डको कुराबाटै सुरु गरौँ होइन। तपाईँ चलचित्रको पर्दामा पात्र राजा मात्र होइन, अब व्यापारको पनि राजा पहिले भइसक्नु भएको थियो, फेरि हुँदै हुनुहुन्छ। त्यो गति, यो गति लिइरहेछ चलचित्रले होइन। तपाईँले अघि मलाई भन्नुभएको थियो 4वटा रेकर्ड तोड्यो भनेर, के के रेकर्ड्सहरू राख्यो चलचित्रले?
सर्वप्रथम त म के भने मैले सुरुमा भनेको थिएँ, हामी रेकर्डको लागि होइन, रेकर्ड तोड्न होइन, मन जोड्न आएका छौँ भनेर। तर दर्शकहरूले नै माया गरेपछि कसैको केही लाग्दैन भने जस्तै गरेर हामीले स्पष्ट चारवटा रेकर्डहरू तोडेका छौँ। अब कुरै तपाईँको प्रश्नै रेकर्डसँग सम्बन्धित छ। हामीलाई फर्स्ट डे रेकर्ड हाम्रो नाममा थिएन। हामीले चारवटा फिल्म बनायौँ, त्यो फर्स्ट डे रेकर्ड अरूकै नाममा थियो। केही रेकर्डहरू बाहुबलीको नाममा थियो होला नि, केही अरू हाम्रै साथीहरूको थियो, जुनसुकै चलचित्र।
नेपालमा रिलिज भएका जुनसुकै चलचित्र
अनि हामीलाई फर्स्ट डे रेकर्ड रहोस् भन्ने चाहना चाहिँ थियो, किनभने ओपनिङ रेकर्ड भन्ने ठुलो अर्थ राख्छ। इन्डियातिर पनि रेकर्डको कुरा हुन्छ। अनि फर्स्ट डे रेकर्ड थिएन र फर्स्ट डे रेकर्ड चाहिँ 1 करोड 30 लाखको थियो ओपनिङ रेकर्ड। र अहिले चाहिँ हामीले सेट गरेका छौँ 1 करोड 53 लाखको सेट गरेका छौँ भने 23 लाख रुपियाँ बढी भएर यसले फर्स्ट डे रेकर्ड गर्यो।
माथि भयो, हत्तपत्त अरूले तोड्न पनि गाह्रो छ।
होइन, रेकर्ड त तोडिन्छ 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 तोडिन्छ। म चाहन्छु पनि तोडोस्, किनभने अनि मैले फेरि अर्को लक्ष्य पाउँछु अर्को पटक होइन। तर नेपाली फिल्मले तोडोस्, विदेशी फिल्मले नतोडोस्। अनि फर्स्ट डे रेकर्ड त्यो भयो। अनि सेकेन्ड डे रेकर्ड होइन, सेकेन्ड डे पनि अझ फेरि हाम्रो यस्तो गाह्रो टाइममा थियो कि अष्टमीको दिन थियो, चाडबाडको होइन। र अनि अब सेकेन्ड डे रेकर्ड त्यो पनि बिदा, मतलब कस्तो नि शनिबार होइन नि त, बिदाको दिन अप्ठ्यारो, त्यो सेकेन्ड डेको रेकर्ड भयो। अनि थर्डली हाम्रो रेकर्ड भनेको चाहिँ तपाईँको मेन चाहिँ हाम्रो हप्ताको रेकर्ड, विक, एक हप्तामा सबभन्दा बढी कमाउने चलचित्र
पहिलो हप्ता नै।
पहिलो हप्ता नै होइन। यो रेकर्ड पनि हाम्रो नाममा भयो। अनि यो मुख्यतया रेकर्डहरूको कुरा गर्दैछु म, फर्स्ट डे, सेकेन्ड डे र विकको रेकर्ड। अनि सबैभन्दा द्रुत गतिमा 10 करोड पुग्ने चलचित्र होइन, 10 करोड योभन्दा अगाडि छोएको भनेको कोहिनूरले थियो र छक्का पन्जाले थियो। र यो दुइटै चलचित्रको चाहिँ विस्तार थियो। यसले 10 करोड भनेको 8-9, 10 दिनमै तोडिहाल्यो। भनेपछि यो चारवटा रेकर्ड चाहिँ स्पष्ट रेकर्ड हो। अब रेकर्डै भन्नुको लागि चाहिँ अब तपाईँको दसैँमा रिलिज भएको सबैभन्दा बढी कमाउने अथवा अलिअलि पानी परेको दिन सबभन्दा कमाउने
त्यो पनि एउटा रेकर्डमा हामीले गर्न सक्छौँ, किन भन्दा दसैँमा रिलिज गर्ने टार्गेट हुन्छ। पहिला पहिला पनि हामीले देखेका हौँ, एउटा फेस्टिभ मोडमा मान्छे हुन्छ, फुर्सदमा पनि हुन्छ र के गरौँ भन्दा एउटा मनोरञ्जनको माध्यम पनि भएको भएर चलचित्र हेर्ने बढी चासो पनि हुन्छ। त्यसको रिजल्ट हामीले अहिले पनि देखाएको छौँ होइन। यति धेरै मान्छे आउनु भएको छ, 12औँ दिनसम्म पनि यस्तो उत्साहको साथ चलिरहेको छ। 12औँ दिनसम्म अहिले आइपुग्दा दसैँमा सर्वाधिक कमाउने रेकर्ड भनेर भन्न नचाहनुको कारण चाहिँ तपाईँले के यो पनि हुनसक्छ होइन र?
हुनसक्छ। तर फेरि यस्तो यो भन्यो भने चाहिँ के भने अब पानी परेको दिन रिलिज भएको सबभन्दा बढी कमाउने चलचित्र भने जस्तो होला होइन। के भने रेकर्ड भनेको चाहिँ खोजी खोजी गर्दाखेरि धेरैवटा रेकर्ड हुन्छ, तर स्पष्ट चाहिँ वर्ल्ड वाइड ट्रेन्ड अनुसार चाहिँ फर्स्ट डे, सेकेन्ड डे, विकको यो चाहिँ स्वाभाविक हो, स्वाभाविक कुरा पो गर्नु पऱ्यो त। अब रेकर्ड सङ्ख्या मात्र बढाएर काम छैन। र मेन चाहिँ अब हामीले तोड्न नसक्ने भनेको 100 डेज मनाउने रेकर्ड हामी तोड्न सक्दैनौँ यसले, किनभने यति धेरै दर्शकले हेरिसक्नुभयो कि त्यो अब 100 डेज जान सक्दै सक्दैन, एकैचोटि आइदिनु भयो, त्यो रेकर्ड तोड्न सक्दैन।
एकैचोटि आइदिनु भयो।
अनि अर्को मेरो विचारमा तोड्न नसक्ने रेकर्ड भनेको अब यो जुन लाइफ टाइमको रेकर्ड छ हाम्रो नाममा छ चाहिँ, यो 16 करोडको रेकर्ड पनि म भन्न सक्दिनँ, किनभने अब दर्शकहरूको सङ्ख्या चाहिँ मल्टिप्लेक्समा राम्रो छ, सिङ्गल स्टेसनमा अलिक कम भएको छ, भइसकेको छ। फेरि हामी चाहिँ कस्तो नि अब भिडभाडका साथ चलिरहेछ भनेर दर्शक झुकाउने काम पनि गर्नु हुँदैन। सिङ्गल स्टेसनमा चाहिँ किन पनि कम भएको छ भने हाम्रो जुन विषयवस्तु छ त्यो अस्ट्रेलिया जाने, आइएलटिएस होइन, यो टोफेलका कुराहरू यो चाहिँ सिङ्गल स्टेसनको दर्शकलाई सिधै बुझ्न गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि पनि यसपटक व्यापार सिङ्गल स्टेसनमा भन्दा मल्टिप्लेक्समा बढिरह्यो। अनि त्यस कारणले गर्दाखेरि अब एउटा सानो स्पिडमा छ फिल्म सायद तिहारसम्म जाला, त्यहाँसम्म जाँदाखेरि चाहिँ अब करिब करिब त्यसको नजिक पुग्ला कि, तर तोड्न सक्छ जस्तो लाग्दैन मलाई। तर जे होस् त्यो रेकर्ड त हाम्रै नाममा छ नि त,
जुन अघिल्लो चलचित्रको आफ्नो रेकर्ड अर्को रेकर्ड छ, 100 दिनको त कुरा गर्नुभयो, तोड्न मुस्किल छ, त्यो पनि हो। अब अहिले धेरै दर्शक आइसक्नु भएको छ, पहिलाको तुलनामा अहिले मल्टिप्लेक्स हलहरू धेरै भएर पनि छिटो दर्शक आउनुहुन्छ।
छिटो आउनुहुन्छ।
100 दिन जाओस्, यो हाम्रो कामना चाहिँ यथावत छ, पहिलादेखि गर्दै आएको। जुन 16 करोडभन्दा बढीको व्यापार थियो छक्का पन्जाको, यो आफ्नै रेकर्ड हो तपाईँको अहिलेसम्म। यो तोड्नलाई तपाईँहरूको हुन्छ नि क्षमता यो फिल्मले राख्छ कि राख्दैन होला, तपाईँलाई के लाग्छ?
मलाई चाहिँ के लाग्छ भने हाम्रो छक्का पञ्जा 1 चाहिँ त्यो रिपिट भ्यालु धेरै थियो, दोहोऱ्याएर तेह्राएर हेर्दा पनि बोर नलाग्ने फिल्म थियो। त यो चलचित्र त्यो मलाई पर्सनली भन्नुहुन्छ भने एक बराबरको चलचित्र होइन यो, होइन, एकभन्दा अलिक तलकै चलचित्र जस्तो लाग्छ मलाई पनि। दर्शकहरूले पनि त्यही नै भन्नुभएको छ। अब गाली गर्नेहरूको कुरा बाहेक होइन, गाली गर्नेहरूको त त्यो माथि त्यो जसले गीतदेखि नै गाली गर्न थाल्नुभयो, हलभित्र आउने गाली गर्न आउनुहुन्छ, उहाँहरूको त कुरा गर्ने कुरा आएन। किनभने हाम्रो एउटा सर्कलले त्यस्तो बनिसकेको छ कि सिनेमा लगाएपछि जसको फिल्म पनि झुर भनिदिइहाल्ने मानसिकता बोकेर जानेहरूको कुरा नगरौँ। अरूको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको एकभन्दा अलिक तलै चलचित्र छ र फेरि त्यसलाई रिपिट हेरिरहनु पर्ने खालको चलचित्र होइन यो। त्यसमाथि पनि यो अलिक कथानक अरूको कथानक चलचित्र हो यो। त्यस कारण त्यसले गर्दाखेरि कथानक चलचित्रलाई रिपिट गर्न धेरै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि त्यो पार गर्दैन कि भन्ने मलाई आशंका छ। यस हिसाबले भन्नुपर्दाखेरि चाहिँ यो 16 करोडको त्यो पहिलाको आँकडा चाहिँ दोहोऱ्याएर तेह्राएर हेरे भएर भइरहेको थियो र यो चाहिँ त्यति धेरै दोहोऱ्याउँदैन जस्तो लाग्छ मलाई। तर जुन हामीले 12 दिनमा जुन एचिभमेन्ट 12 करोडको एचिभमेन्ट हासिल गरेको छ त्यो पनि एउटा त्यो अद्वितीय छ। किनभने दैनिक 1 करोडको व्यापार गर्न भनेको त्यो लगभग इन्डियामा पनि यस्तो ड्रप यस्तो यस्तो गरेर जान्छ, हाम्रो यस्तो गयो।
आज हामी 12औँ दिनमा कुरा गरिरहेछौँ, दर्शकलाई जानकारी होस्, पछि पनि हेर्न सक्नुहुन्छ हाम्रो यो कुराकानी। यस कारणले मैले 12औँ दिनको कुरा गरिरहेको छु। 12औँ दिनमा मोटामोटी हिसाब 12 करोड आएको हो।
अब हामी त वास्तवमा प्रोड्युसरले भन्यो भने यो डिस्ट्रिब्युटरले भन्ने हो, डिस्ट्रिब्युटरको हल्का जानकारी फेरि हामी पुरा हिसाब पनि गर्दैनौँ, तर डिस्ट्रिब्युटरको जानकारी अनुसार चाहिँ हामी त्यो आँकडा छोयौँ भन्ने खालको दिनुभएको छ।
अब अहिले बजारमा तीन खाले कुरा आएको छ कि कसैले कुनै मिडियामा हप्तामा 5 करोड भनेर आएको छ, कुनै मिडियामा हप्तामा 8 करोड भनेर आएको छ, कुनै मिडियामा हप्तामा 6 करोड भनेर आएको छ, होइन? म आफूले हप्तामा 6 करोड लेखेको थिएँ, होइन? यो धेरै खालका डाटाहरू हामीले पाएका छौँ डिस्ट्रिब्युटरसँग कुराकानी गर्दा, यहाँसँग कुराकानी गर्दा, होइन? ठ्याक्कै यो किन यस्तो भइरहेछ? डिस्ट्रिब्युटरले सही डाटा दिन नसक्नु भएको कि?
त्यो पनि होला, तर मेन कुरा चाहिँ म केमा जोड दिन्छु भने एक त यो पैसा भन्ने चिज वास्तवमा हल्ला गर्ने चिज पनि होइन है, मतलब पैसा मापक यन्त्र त लाई बनाउनु हुँदैन सकेसम्म। सेटिस्फ्याक्सन दर्शकको ओहिरोलाई हेर्नुपर्छ। दर्शक 12 दिनसम्म पनि हाउसफुल भन्नु नै त्यो हो। तर अब के भने एउटा ट्रेन्ड नै बस्यो कि कति करोड क्लब भन्ने जस्तो विदेशी ट्रेन्ड यहाँ पनि बस्दियो, अब त्यो बसेपछि त्यसलाई फलो गर्नै पर्यो। हेर्नुहोस्, यहाँ त पनि मलाई के लाग्दैन भने तपाईँको यति करोड, अब फेरि हाम्रो कतिपय नकारात्मक सोच राख्नेहरू पनि के करोड करोड भनेर हल्ला गरिरहेको अब हुन त वास्तवमा प्रड्युसरको हातमा आउने पैसा हेर्दाखेरि त यो दन्त्यकथा मात्रै जस्तो हुन्छ होइन। प्रड्युसरको हातमा पैसा त्यति कतिलाई त के छ नि अब 12 करोड दिपक राजगिरीले घर लगायो त्यति नै पैसा भने जस्तो लाग्छ। तर त्यो चाहिँ हामीसँग भएका 7जना प्रड्युसरहरू, त्यसपछि तपाईँको दुनियाँ भ्याट, गभर्मेन्टलाई जाने ट्याक्स, यो सब चिजहरू, अनि त्यसपछि यो के के चार्जहरू कटाउँदाखेरि तपाईँको धेरै हुन्छ। तथापि तपाईँ भने जस्तो यो अन्तर आएको चाहिँ के हो भने यो बक्स अफिसको अभाव पनि हो। यो बक्स अफिस भयो भने ठ्याक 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 थाहा हुन्छ, मल्टिप्लेक्समा कति कमायो भनेको तुरन्त थाहा हुन्छ। अनि यसले पनि तलमाथि परेको हो।
तर सत्य कुरो चाहिँ के हो भने तपाईँको यो तपाईँले जुन न्युज लेख्नुभयो त्यसमा धेरै सत्यता छ।
ठिकै छ, म यहाँसँगै सल्लाह मतलब लिएर डाटा लिएको थिएँ र डिस्ट्रिब्युटरसँग बुझेको थिएँ। अब जुन गतिमा फिल्म चलिरहेछ कहिलेसम्म यो जान्छ जस्तो लाग्छ? हिजो आज कम छ अथवा उही गतिमा छ?
होइन, उही गतिमा छैन। अब दसैँ पनि सकियो, फेस्टिभल पनि सकियो, मान्छेहरू काममा लागिसके र अब त्यो गति अब कम हुन थालिसक्यो होइन, त्यो गति कम भइसक्यो र हाम्रो एक्सपेक्टेड हो, अनएक्सपेक्टेड 12 दिन हाम्रो हलमा एकदम उपस्थिति दह्रो रह्यो। मैले पनि सोचेको थिइनँ यो खालको हुन्छ भनेर। मैले त सोचेको थिएँ 12, त्यो जुन हामीले आँकडा भनेको छ त्यो त पहिलो भाग एकलाई त 45 दिन लागेको थियो त्यहाँ पुग्नलाई होइन, तर यो चाहिँ 12 दिन भयो।
मिट गरिसक्यो।
त्यस कारणले गर्दाखेरि त्यो अहिले स्लो छ, विशेष गरेर मल्टिप्लेक्समा होइन, सिङ्गल पर्दाहरूमा स्लो छ। मल्टिप्लेक्समा अहिले पनि 70, 60, अझ 50 ओभरै छ अकुपेन्सी। त्यसले गर्दाखेरि चाहिँ म ह्याप्पी छु। अब यो जुन मल्टिप्लेक्सको व्यापार जुन छ त्यसले गरे पनि जस्तै बराबर बराबर जस्तो आउनु खोज्छ, म त्यति बेर पुगिहालेँ।
अब अरू कुरा अन्य समयमा गरौँला, धेरै कुरा गर्न छन्, घन्टौँ लाग्छ ती कुराहरू गऱ्यो भने।
हजुर,
अहिले हामी खालि रेकर्डमा केन्द्रित छौँ, किन भन्दा यो चलचित्रले छिट्टै नै धेरै रेकर्ड राखेको छ, चारवटा राखिसकेको छ, तपाईँ जानकारी गराइसक्नु भएको छ। हामी यसै विषयमा कुराकानी गरिरहेका छौँ। यो जुन रेकर्डहरू छ, पहिलो दिन दोस्रो दिन होइन, छिटो 10 करोड र हप्ताको धेरै, यी रेकर्डहरू रहनमा चाहिँ कुन कुन कुराले चाहिँ अर्थ राख्यो होला?
मलाई लाग्छ सबभन्दा ठुलो त ब्रान्ड नै हो। अब यो चलचित्र चल्नुमा पनि कति साथीले भन्नुहुन्छ ब्रान्डको ठुलो योगदान छ, हो नै पनि। दर्शकहरू हाम्रो फ्यामिली अडियन्स यस्तो हुनुहुन्छ कि उहाँहरू चाहिँ बाहिरको मान्छेले फिल्म झुर्छ भनिदिने मान्छे त्यस्तो चिज सुन्नुहुन्न, उहाँहरू आफै आउनुहुन्छ, हेर्नुहुन्छ, अनि घरमा भन्नुहुन्छ झुर भए झुर भनिदिनुहुन्छ, राम्रो भए राम्रो भनिदिनुहुन्छ। अब लकिली यो हाम्रो फिल्म पनि हामी यति नै सोचेको थियौँ, एकभन्दा माथि जाने जाँदैन यो फिल्म जान सक्दैन, किनभने विषयवस्तु नै फरक छ र क्लोज हुन्छ र यिनीहरूले नराम्रो फिल्म चाहिँ बनाउँदैनन्, टाइम पास बनाउँछन् अथवा के बनाउँछन्, हेरिन्जेल रमाइलो लाग्छ भन्ने जुन एउटा विश्वास छ, त्यो विश्वासको कारणले पनि यो रिजल्ट आएको हो।
फरक छ।
र हामीले हलमा जाने बित्तिकै कतिपय चलचित्र 10 मिनटपछि मोबाइल खेलाउन मन लाग्छ होइन, त्यो चाहिँ नहोस् भनेर गऱ्यौँ, कोसिस गरेका थियौँ। फर्स्ट हाफ फुल इन्टरटेनमेन्ट छ, सबले मन पराउनु भएको छ। सेकेन्ड हाफ हाम्रो बाध्यता थियो, कथा वाचनको बाध्यता थियो, त्यस कारणले गर्दा सेकेन्ड हाफमा मैले त्यति धेरै अफोर्ड लगाउन सकिनँ, यद्यपि मैले काम धेरै गरेँ। अनि यी सब कारणहरू छ र हाम्रो ब्रान्डमाथि विश्वास, अनि हाम्रो पपुलर एक्टरहरूको उपस्थिति र अनि हामीले तयार पारेको कथावस्तु, कथा भन्ने शैली, हाम्रो कथा भन्ने शैली के छ भने जसले कतिले हामीलाई हाम्रो आलोचकहरूले जोकै जोक हाल्यो भन्ने गर्छन्, उनीहरूलाई त्यो थाहा छैन कि संवादले मान्छेलाई हँसाउँदै, संवादले मान्छेलाई उठ्न नदिने हाम्रो शैली हो र त्यसलाई हामीले कतिले जोकै जोक हाल्यो भनेर भन्छन्। पहिलो चलचित्रलाई त्यति धेरै दर्शकले हेर्नुभयो, माया गर्नुभयो, त्यसलाई पनि त्यही आरोप लगाइदिए। तर यसको मतलब के हो भने यिनीहरूको सिनेमामा लाफ्टर हुन्छ, हाँस पहिल्यै कन्सेप्ट हुन्छ मान्छेको, त्यसलाई बिगार्न कसैले सक्दैन, एउटै मान्छेले बिगार्न सक्छ, त्यो हामीले बिगार्न सक्छौँ, किनभने हामीले त्यस्तो गरेनौँ भने चाहिँ त्यो बिग्रिन्छ।
भन्ने पहिले कन्सेप्ट हुन्छ मान्छे।
अनि कतिपय मान्छेहरूले हाम्रो ट्रेन्डमाथि प्रश्न चिन्ह उठाउँछन्। अनि मैले भनेको कि तिमी ट्रेन्डलाई फलो गर होइन, कि भने तिमी लाइन छोड अथवा तिमी अर्को धारमा जाऊ। मनोरञ्जनको धारमा आउँछौ भने हाम्रो ट्रेन्डलाई फलो गर्नै पर्छ, यदि कमेडी जनरमा आउँछ भने, अनि आउन चाहँदैनौ भने कि तिमी जनरा चेन्ज गर होइन, अब लाइन चेन्ज गरेर त म भन्न सक्दिनँ होइन। भनेपछि अनि अर्काको शैलीमाथि प्रश्न चिन्ह उठाउनु हुँदैन, किनभने त्यो शैली हो एउटा। जस्तो तपाईँको इन्डियामा सञ्जय लीला भन्सालीलाई त यस्तो अलिक कठिन कठिन फिल्म नबना भन्न सकिन्छ होइन, उसको आफ्नो दर्शक छ भने मतलब। अनि बरु हामीले उठाएका चिजहरूलाई जुन जनराको फिल्म छ त्यो अनुसार एनालाइसिस गरिदियोस्। र यी सबका बावजुद चाहिँ तपाईँले भनेको प्रश्नको उत्तर चाहिँ के हो भने ब्रान्डमाथिको विश्वास।
विश्वास छ। हुन्छ, हामीले कुराकानी गरौँ रेकर्ड्सका बारेमा। थप कुराकानी हामीले अरू रेकर्ड राखेपछि गर्नेछौँ, त्यो बाहेक अरू पनि कुराकानी छन्।
हजुर
त्यो हाम्रो विश्वासले मात्रै यो कुरा भन्यौँ, उहाँको आफ्नै रेकर्ड तोड्नु हुनेछ, हामीले त्यो आशा अपेक्षा गरेका छौँ।
हजुर,
छक्का पञ्जाले जुन सर्वाधिक व्यापारको रेकर्ड राखेको छ, 100 दिनको रेकर्ड छ, धेरै कुराहरू छ। 100 दिन पुग्ने चलचित्रको रेकर्डभन्दा पनि होइन मल्टिप्लेक्समा यी सबै रेकर्डहरू, यी सबै आफ्ना रेकर्डहरू चाहिँ लाई जित्दै अगाडि जानेछ छक्का पञ्जा 2।
त्यो मल्टिप्लेक्समा।
हामीले त्यो अपेक्षा गरेका छौँ, हामीले त्यो कामना पनि गरेका छौँ। यहाँले चलचित्र मन पराइदिनु भएको छ, हामी त्यसमा खुसी छौँ। नेपाली चलचित्रलाई तपाईँले माया गर्नुभएको छ र उहाँको भनाइबाट पनि बुझिन्छ। यति हुँदाहुँदै पनि चलचित्र हेरिसके पछाडि तपाईँलाई केही कुरा चित्त बुझेको छैन र उहाँहरूलाई भन्न चाहनुहुन्छ भने यो भिडियोको मुनि कमेन्ट बक्समा तपाईँले कमेन्ट गरिदिनु होला। दिपकजीले हेर्नुहुनेछ, दिपाजीले हेर्नुहुनेछ र छक्का पञ्जा 3 अथवा बन्यो भने छक्का पञ्जा 3 अथवा अर्को कुनै फिल्म पक्कै पनि बन्नेछ, त्यो फिल्ममा उहाँहरूले त्यसलाई सुधार्नुहुनेछ यदि तपाईँलाई त्यस्तो केही लागेको छ भने। र समय दिनुभयो ठुलो पर्दा टिभीलाई, हामीलाई यस्तो व्यस्तताको बावजुद पनि हामी एकदमै आभारी छौँ दिपकजी।
धन्यवाद। एक तपाईँले भनेको कुरालाई ठुलो पर्दा मार्फत भन्न चाहन्छु, कमेन्टहरू म प्रायः सबै पढ्छु, किनभने 20% कमेन्ट चाहिँ गाली गर्छु भनेर आउने कमेन्ट छ, त्यसलाई म इग्नोर गर्छु। तर कतिजना तपाईँको फिल्ममा यो आशा थियो, यो भयो, थाहा पाइहालिन्छ को मान्छे गाली गर्न आएको, को मान्छे सुझाव दिन आएको, त्यही थाहा हुन्छ।
सही विचार।
त्यस कारणले अब गाली गर्ने मान्छेलाई त केही पनि भन्न सकिन्न, हाँस्ने उडाइदिने। तर जो मान्छेले म चाहिँ कमेन्ट मिलाएर लेख्नु भएको छ, तपाईँले यो यो बिगार्नुभयो, यो राम्रो गर्नुभएको छ भनेर गर्नुभएको छ, त्यसलाई त म एकदमै एप्रिसिएट गर्छु। र मान्छे हौँ, कमजोरी हुन्छ, गल्ती भयो होला, भविष्यमा सुधार त गर्दै जानेछु, त्यही भन्न चाहन्छु।